प्रकृतिलाई नै भगवान मान्ने एउटा यस्तो प्राचीन समुदाय जसको इतिहास जङ्गलका हरेक रुख, नदीका हरेक तरङ्गहरूसँग जोडिएको छ। एउटा यस्तो उत्सव जहाँ भूमिपुत्रहरूको सिङ्गो इतिहास एउटै थलोमा बौरिन्छ। आज हामी झापाको दमक 9 चरकपाराको एउटा यस्तो धिमाल सांस्कृतिक सङ्ग्रहालयमा छौँ, जहाँ एउटै हलभित्र मानिसको जन्मदेखि मृत्युसम्मको सिङ्गो जीवन चक्र दुरुस्तै उतारिएको छ। सानो क्षेत्र तर इतिहासको यति ठुलो भण्डार सायद तपाईँले कतै देख्नुभएको छ। लोप हुन लागेको संस्कृति, प्रकृति पूजाको अद्भुत दर्शन र यो ऐतिहासिक धरोहरको एउटा यस्तो यात्रा जसले तपाईँलाई बाँधेर राख्नेछ। आउनुहोस्, सुरु गरौँ आजको यो विशेष र धमाकेदार भ्लग। नमस्कार सम्पूर्णमा, आज म तपाईँहरूलाई पूर्वी नेपालको एउटा यस्तो ऐतिहासिक र सांस्कृतिक यात्रामा लैजाँदैछु जहाँ पाइला पाइलामा इतिहास बोलिरहेको छ। नेपाल बहुजातीय र बहुसांस्कृतिक देश हो भनिरहँदा कतिपय यस्ता रैथाने समुदाय र तिनका गौरवशाली इतिहासहरू पनि छन् जुन आज पनि धेरैका लागि ओझेलमा परेका छन्। आज हामी पूर्वी नेपाल पूर्वी क्षेत्रको एउटा विशेष उत्सव जात्री पूजाको माहौलमा छौँ र सँगसँगै यहाँको रैथाने इतिहासलाई नजिकबाट निहाल्दैछौँ। यो केवल एउटा भिडियो हो अथवा एउटा यात्रा होइन, यो त हाम्रो पहिचान धरोहरको खोजी हो। भिडियो अन्तिमसम्म अवश्य जोडिनुहोला।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म दमक 9 चरकपारामा चाहिँ आइपुगेको छु होइन। यो धिमाल सङ्ग्रहालय पनि रहेको छ र आज यहाँ पूजा मात्रै लाग्दैछ होइन। र म यहाँ तपाईँहरूलाई सङ्ग्रहालयको बारेमा चाहिँ सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नेछु।
मैले अघि नै भनिहालेँ, पूर्वी नेपालको एउटा यस्तो ठाउँमा लिएर आएको छु तपाईँहरूलाई जहाँ भूमिपुत्रका रूपमा चिनिने एउटा प्राचीन र समृद्ध समुदायको सिङ्गो इतिहास र सांस्कृतिक जीवन्त रूपमा मुस्कुराइरहेको छ। र यो झापाको दमक 9 चरकपारामा रहेको धिमाल संस्कृति सङ्ग्रहालयभित्र छु म। आज यहाँ धिमाल जातिको सबैभन्दा ठुलो पवित्र चाड सिरिजात अर्थात् जात्री पनि पूजा भइरहेको छ। यो एउटा यस्तो अवसर हो जहाँ हामी धिमाल समुदायको प्रकृति प्रेम र उनीहरूको जन्मदेखि मृत्युसम्मका अनौठा संस्कारहरूलाई नजिकबाट निहाल्नेछौँ। सानो भूगोल तर विशाल इतिहास बोकेको यो सङ्ग्रहालय जात्रीको अद्भुत यात्रामा आउनुहोस्, म सँगसँगै अगाडि बढौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धिमाल जातिको जन्मदेखि मृत्युसम्मका सम्पूर्ण संस्कारहरूलाई समेटेर अत्यन्तै सुन्दर र जीवन्त मूर्तिहरू तयार गरिएको छ। हेर्नुहोस् त, परम्परागत रूपमा चाहिँ यहाँ चाहिँ विवाह होइन, धिमाल समुदायको विवाहमा हुने खालको मौलिक रीतिरिवाज र पहिरनहरू यहाँ दुरुस्तै उतारिएको छ। त्यस्तै जन्मेको बेलामा गरिने पूजादेखि लिएर मृत्यु संस्कारका सम्पूर्ण दृश्यहरूलाई पनि जीवन्त रूपमा समावेश गरिएको छ र एउटै हलभित्र छिर्दा सिङ्गो धिमाल जीवनको यात्रा आँखा अगाडि छाउँछ। र यहाँ देख्न सक्नुहुन्छ परापूर्व कालहरूमा चाहिँ धिमाल समुदायहरू चाहिँ अग्रजहरू चाहिँ यसरी शिकार खेल्न जान्थे। शिकार खेल्न जाँदाखेरि कुकुरहरूदेखि लिएर सँगै हुने थियो होइन। सबै कुराहरूलाई प्रष्ट रूपमा देखाइएको छ। र यहाँनिर चाहिँ धिमाल समुदायको आफ्नो पहिरन चाहिँ यहाँनिर चाहिँ बुन्ने चलन थियो पहिला, यो कुराहरूलाई पनि यहाँनिर दर्शाइएको छ। र यो चाहिँ केटा र केटी चाहिँ यो सिरिजात जाति पर्वमा भेट हुँदा चाहिँ पान दिएर चाहिँ आफ्नो प्रेम प्रस्ताव राख्ने प्रचलन थियो भन्ने पनि यो कुराले झल्काउँछ। यहाँ चाहिँ मूर्ति मात्र होइन, यहाँ धिमाल समुदायको इतिहासमा प्रयोग गर्ने रैथाने सामग्रीहरू पनि सङ्कलन गरेर उता रुममा राखिएको छ होइन। वन जङ्गल नदीको किनारमा फस्टाएको संस्कृतिले कसरी आफ्नो उपकरणहरू निर्माण गर्यो र भन्ने कुराहरू काठ, बाँस र माटोका भाँडाहरू देखेर पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ होइन। र आधुनिकताको यो तीव्र प्रवाहमा यी पुराना संस्कृति र सामग्रीहरू बिस्तारै लोप हुने अवस्थामा पुगेका छन्। नयाँ पुस्ताले आफ्नो भाषा, पहिरन र पुराना प्रविधिहरू बिर्सँदै गएको परिप्रेक्ष्यमा चाहिँ यो सानो सङ्ग्रहालयले इतिहासलाई बचाएर राख्न कति ठुलो योगदान दिएको छ भन्ने कुरा हामीले सहजै पनि अनुमान गर्न सक्छौँ। चरकपाराको यो धिमाल सांस्कृतिक सङ्ग्रहालय र जात्री पूजाको अनुभवले मलाई एउटा कुरा निकै गहिरोसँग महसुस गरायो। संस्कृति र पहिचान नै हाम्रो वास्तविक जग हो। आज यो सङ्ग्रहालय सानो क्षेत्रमा खुम्चिएको भए पनि यसले बोकेको सम्भावना असीमित छ। यस्ता स्थानीय र टुक्रिएका प्रयासहरूलाई राज्य वा सरोकारवाला निकायले अझ ठुलो र व्यवस्थित बनाएर एउटा सांस्कृतिक अनुसन्धान केन्द्र वा एकीकृत सङ्ग्रहालयको रूपमा विकास गर्न सके कति राम्रो हुन्थ्यो होला। यहाँ आउने अनुसन्धानकर्ता र पर्यटकहरूले पूर्वी नेपालको सिङ्गो सांस्कृतिक वैभवलाई एउटै ठाउँमा बुझ्न पाउन् भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँहरूलाई चरकपाराको यो धिमाल सङ्ग्रहालय जात्री पूजाको चाहिँ यो दृश्य कस्तो लागिरहेको छ। यहाँ एउटा एकदमै सुन्दर दृश्य के देखियो भने धिमाल समुदायका मात्र होइन, अन्य विभिन्न समुदायका मानिसहरू पनि उत्तिकै उत्साहका साथ यो सङ्ग्रहालय अवलोकन गर्न आइरहनु भएको छ। यो हाम्रो सांस्कृतिक एकताको उत्कृष्ट उदाहरण हो। तर साथीहरू, यहाँभित्र एउटा सानो कुरामा हामीले अलिकति ध्यान दिनुपर्ने, सचेत हुनुपर्ने अवस्था मैले देखेँ। मानिसहरू उत्साहका आवेगमा मूर्तिहरूको एकदमै नजिकै जाने, मूर्तिसँगै टाँसिएर photo खिच्ने, छुने गरिरहनु भएको छ। यस्ता संवेदनशील कलाकृतिहरूलाई, मूर्तिहरूलाई यसरी छुँदा टाँसिँदा भोलि भत्कने, बिग्रने वा तिनको रङ उड्ने ठुलो जोखिम रहन्छ। यो हाम्रो साझा सम्पत्ति हो, त्यसैले यसको संरक्षणमा पनि हामी आफैले care गर्नुपर्छ। र सँगसँगै म एउटा सङ्ग्रहालयलाई, व्यवस्थापनलाई, समितिलाई पनि एउटा सानो सुझाव दिन चाहन्छु। बाहिरबाट आउने नयाँ आगन्तुकलाई मूर्तिको उद्देश्य के हो, यो कुन संस्कारसँग सम्बन्धित छ भन्ने कुरा सजिलै बुझ्न गाह्रो भइरहेको छ। हरेक मूर्तिको अगाडि साइडमा उसको विस्तृत जानकारी उल्लेख र महत्त्व समेटेको एउटा इन्फर्मेसन ट्याग वा सूचना पाटी राखिदिने हो भने यहाँ आउने जोसुकैले पनि धिमाल संस्कृतिलाई अझ गहिराइबाट बुझ्न सक्ने थिए भन्ने आशा छ। आगामी दिनमा यस्ता ससाना महत्त्वपूर्ण कुराहरू पनि ध्यान दिइयोस् भन्ने लाग्छ। र अहिले हामी चाहिँ ग्रामथानभित्र आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पुजारीहरू पनि हुनुहुन्छ होइन। र यो प्रकृति पूजाको, यहाँ कुनै मूर्तिहरू हुँदैनन्। धिमाल संस्कृतिमा सिरिजात वा जात्री पूजाको स्थान सबैभन्दा माथि छ। यो पूजा केवल एउटा धार्मिक अनुष्ठान मात्र होइन, यो त प्रकृति मानव बीचको अटुट सम्बन्धको उत्सव पनि हो। धिमालहरू प्राचीन कालदेखि नै प्रकृति पूजक हुन्। यहाँको मुख्य ग्रामथानमा कुनै मूर्ति हुँदैन, बरु जङ्गल, नदी नाला र प्रकृतिहरूलाई शक्तिको रूपमा चाहिँ पूजा गरिन्छ। प्रकृतिले नै जीवन दिन्छ र प्रकृतिले नै रक्षा गर्छ भन्ने यो रैथाने दर्शन कति महान छ हेर्नुहोस् त। मुख्य ग्रामथानको छेउमा अन्य दुई तिनवटा थानहरू पनि छन् हैन, जहाँ स्थानीय देवीहरूको पूजाआजा गरिन्छ। रोग व्याधि नलागोस्, खेतीपाती राम्रो होस् र समाजमा शान्ति छाओस् भनेर सिङ्गो समुदाय नै चाहिँ यो यहाँ एकीकृत भएको पनि महसुस गर्न सकिन्छ। प्रकृतिलाई नै भगवान मान्ने यो समुदायको आफ्नै मौलिक आध्यात्मिक पाटो छ हैन। धिमाल संस्कृतिमा धामी ओझाको भूमिका निकै महत्त्वपूर्ण छ, जसले जडीबुटी, स्थानीय फलफुल र रैथाने तान्त्रिक ज्ञानको माध्यमबाट समाजको रक्षा गर्ने पनि विश्वास गरिन्छ।
इतिहासमा योगदान पुर्याउने विभिन्न अमर व्यक्तिहरूको पनि सम्मान र इतिहासको वास्तविक संरक्षण तब मात्र सम्भव हुन्छ जब हामीसँग एउटा बृहत्तर सोच हुन्छ। अहिले पूर्वी क्षेत्रमा विभिन्न समुदायका साना साना र छरिएका स्थानीय प्रदर्शनहरू त छन्, त्यस्तै हामीले धिमाल र Limbu संस्कृतिका धरोहरहरू पनि अलग अलग रूपमा देख्न सक्छौँ। तर यदि हामीले सबै छरिएर रहेका ऐतिहासिक सामग्रीहरूलाई एकीकृत गरेर एउटा सांस्कृतिक अनुसन्धान केन्द्र तथा वृहत एकीकृत सांस्कृतिक सङ्ग्रहालयको रूपमा चाहिँ विकास गर्न सक्यौँ भने चाहिँ कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ होइन। यसले एकातिर स्रोत साधनको सही व्यवस्थापन गर्छ भने अर्कोतिर पूर्वी नेपालको समग्र इतिहास र बुझ्न चाहनेहरूको लागि, अनुसन्धानकर्ता र पर्यटकको लागि यो साझा शैक्षिक केन्द्र पनि बन्ने थियो। इतिहास केवल बितिसकेको समय होइन, यो त हाम्रो वर्तमानको जग र भविष्यको बाटो पनि हो। पूर्वी नेपालका यी रैथाने संस्कृतिहरूलाई हाम्रो देशको वास्तविक गहना हुन्। यिनको संरक्षण गर्नु, यिनलाई आदर गर्नु र आउँदो पुस्ताका लागि बचाइराख्नु हामी सबैको साझा दायित्व पनि हो। हरियो रुखमुनि बसेर छलफल गरिरहेका धिमाल समुदायका अग्रजहरू, भद्र भलाद्मीहरू भुइँमा परम्परागत रूपमा ढोल राखिएको छ। यसले समाजमा आपसी छलफल र सङ्गीतको महत्त्व पनि दर्शाउने गर्छ। र म आज यहाँ आइरहँदाखेरि चाहिँ ठुलो sound system लगाएर अन्य गीतहरू नै लगाइराखिएको थियो होइन, जहाँ धिमाल संस्कृतिको गीतहरू बज्नुपर्ने थियो तर त्यो अवस्था थिएन। मैले देखेको कुरा चाहिँ अलिकति आफूलाई अलिकति यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ लाग्न त होइन। अहिले आधुनिकताको उसमा चाहिँ मान्छेहरू अलिकति बढी आकर्षित भइरहेको छन्, तर पनि यो एउटा सांस्कृतिक ठाउँ हो होइन, सङ्ग्रहालय हो। यहाँभित्र चाहिँ सांस्कृतिक धुन नै बज्नु उपयुक्त हुन्थ्यो जस्तो लाग्छ।
तपाईहरुलाई चरकपाराको यो धिमाल संग्रहालय र जात्री पूजाको यो भलक कस्तो लाग्यो? यदि तपाईहरू पनि दमक आसपास हुनुहुन्छ भने यो ऐतिहासिक र सांस्कृतिक धरोहरलाई अवलोकन गर्न, प्रकृति पूजक धिमाल समुदायलाई नजिकबाट निहाल्न, बुझ्न एकपल्ट अवश्य आउनुहोला। आजको यो यात्रा हामीले उठाएका बुँदाहरू कस्तो लाग्यो? के साँच्चै हामीलाई एउटा एकीकृत सांस्कृतिक अनुसन्धान केन्द्रको आवश्यकता छ? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को पटक यस्तै अर्को ऐतिहासिक यात्रामा भेट्ने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार, स्याउपाखा।
आजको धिमाल मेलाको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कार आवाज हो first beam.
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।